अतिथि शिक्षा तथा विज्ञान प्रविधि मन्त्री आदरणीय नेता गिरिराजमणि पोख्रेलज्यू, प्रतिनिधि सभाका आजका विशिष्ट अतिथि माननीयज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, मञ्चमा नेकपाका केन्द्रीय सदस्यज्यू, पार्टीका अध्यक्ष प्रमुखज्यूहरू, दसवटै स्थानीय का प्रमुख तथा प्रतिनिधि साथीहरू, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, सम्पूर्ण वार्ड अध्यक्ष सदस्य साथीहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण जिल्लाभरिकै विद्यालयका तथा प्रतिनिधि शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा साथीहरू, जिल्ला प्रमुख अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस खातबारीको टुटे खेलमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र प्रत्यक्ष एफएमबाट यस कार्यक्रमलाई सुनिराख्नुहुने सम्पूर्ण जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली कांग्रेस जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल, नमस्कार। आज ऐतिहासिक दिन। हिजो हामी शिक्षाको अक्षर आरम्भ गर्दाखेरि हाम्रा पुर्खाहरूले एउटा बाँसको पट्यास र एउटा कालो पाटीबाट शुभारम्भ गर्नुभएको शिक्षा आर्जन आज हामी संखुवासभा जिल्ला र नेपाल अधिराज्यभरिकै सम्पूर्ण 753 स्थानीय निर्वाचन क्षेत्रमा आज हामी यस अवस्थामा करिब करिब 95% भन्दा माथि साक्षर भएको यस शिक्षा समन्वय अधिकारीको डाटाबाट हामीले प्राप्त गरेका छौँ। यो वास्तवमै महत्त्वपूर्ण कुरा हो। वास्तवमै भन्नुहुन्छ भने जहाँ शिक्षा हुन्छ त्यहाँ देश विकासको लागि केही खुड्किलो त्यसले केही सहयोग पुर्याउन सक्छ। हामीले यसलाई पूर्ण साक्षर घोषणा गर्नका लागि अब हामीले गर्नै पर्छ। हरेक घर घरमा आफ्ना बालबच्चा र आफ्ना अभिभावकहरूलाई अध्ययनको सिलसिलामा हामीले व्यावहारिक शिक्षालाई पनि हामीले उत्तिकै अगाडि बढाएर लिएर जानुपर्ने आवश्यकता छ। आज भन्नुहुन्छ भने हामी अहिले हिजो बाँसका पट्यासबाट सुरु गरेको आरम्भ अहिले हामी शिक्षा आर्जन गर्दै गर्दा आज प्रोजेक्टरबाट हामी शिक्षा आर्जन गरिरहेका छौँ। ल्यापटप र कम्प्युटर र मोबाइलबाट हामीले अहिले शिक्षा आर्जन गरिरहेका छौँ। आजको यो गणतान्त्रिक मुलुकमा यही हो गणतन्त्रको मूल आधारभूत सिद्धान्त भनेको। तर यो सँगसँगै आज नेपाल सरकार यतातिर ध्यान दिएको छैन। हामीले हेरेका छौँ शिक्षा र स्वास्थ्य आज मुठीभरका मान्छेहरूको हातमा पुगेको छ। आज गरिब दुखी जनताका छोराले राम्रो शिक्षा आर्जन गर्न करोडौँ खर्च गर्नु परेको छ। एउटा डाक्टर पढ्नलाई, एउटा एमडी गर्नलाई 1.5 करोड रुपियाँ खर्च गर्नु परेछ। एउटा इन्जिनियर, एउटा छोरालाई इन्जिनियर बनाउन लागि 50 लाख रुपियाँ खर्च गर्नु परेको छ। एउटा वृद्ध साधारण गरिबको छोराले एउटा स्वास्थ्य उपचार गर्न जाँदाखेरि 50 लाख रुपियाँ सिद्ध्याउनु परेको छ। आज शिक्षा मन्त्री यहीँ हुनुहुन्छ, मैले भन्नै पर्छ। यसका विशेष म आजका मन्त्री हुनुहुन्छ, उहाँले स्वास्थ्य मन्त्रालय पनि सम्हालिसक्नु भएको छ, शिक्षा मन्त्रालय दुईपल्ट सम्हालिसक्नु भएको छ। यसको लागि तपाईँले सुधार गर्नु अहिलेको आवश्यकता छ। हो, हिजो हामी सङ्गीन घडीमा थियौँ। व्यवस्था परिवर्तन गर्दै जाँदा हाम्रो दलीय व्यवस्थामा हामी के छ भने एकलौटी सरकार थिएन, आज दुई धन्य दुई तिहाईको सरकार छ। तपाईँहरूले आज नेपाल सरकारका मन्त्रीहरूका गतिविधि नेपाली जनताले हेरिरहेका छन्। यो कतै के छ भने यो सङ्घीय संरचनालाई नेपाल सरकारले अधोगतिमा लागिरहेको त छैन। नेपाली जनता जान्न चाहन्छन्, सुशिक्षित हुन चाहन्छन्। हरेक मन्त्रीहरू महिनामा एक एकपल्ट किन हरेक बलात्कारी केसमा पर्छन्, हरेक भ्रष्टाचारमा किन जाकिन्छन्? यो जनताले खोज्ने विषय छ। हो भन्नै पर्छ। हिजै मात्र सञ्चार मन्त्री आज 70 करोडको डिलिङ उसमा के छन्, राजीनामा दिँदैछन्। राजीनामा दिएर समस्या समाधान हुन्छ? यो हुँदैन। यो अथक प्रयासबाट आएको नेपाली जनताको रगत र शहीद र हरेक नारीको अबला नारीहरूले आफ्ना सिन्दुर र चुरा फुटाएर हो, नेपाली कांग्रेसले अहिले आक्षेप छ, दोहोरो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन भनेर हो हामी हेरेर बसिरहेका छौँ। प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ यो सरकार ढलाउनलाई अनेक खेलचक्रहरू भइरहेका छन् भन्नुहुन्छ। प्रधानमन्त्रीज्यू, सरकार ढाल्न त तपाईँकै सत्ता पक्षकै मान्छेहरूले साथीहरूले ढाल्छन्। नेपाली कांग्रेसलाई सरकारमा जान जनताले म्यान्डेट दिएका छैनन्। हामी सरकारमा जानेवाला छैनौँ, तर नेपाली जनताको सुख र सुविधा र उहाँको प्रत्यक्ष घरमा डेलिभरी गर्ने काम नेपाल सरकारको हो। यसैका लागि हामीले सङ्घीय गणतन्त्रमा हामी आएका हौँ। हो, हामीलाई म्यान्डेट हिजो 62% कम्युनिस्टहरूको सरकार हुँदाखेरि संविधान आएन। संविधान आइसके दोस्रो संविधानबाट नेपाली कांग्रेस बिना यो संविधान आउँदैन भनेर नेपाली जनताले ठुलो दल बनाइदिएका थिए र हामीले संविधान सुशील कोइरालाको नेतृत्वमा हामीले संविधान दिएका छौँ। सबै दलहरू मिलेर हामीले संविधान ल्याएका छौँ। यो संविधानलाई स्थायित्व दिनका लागि के अहिले के छ भने सरकारले मात्रै सक्छ, प्रतिपक्षको भूमिका चाहिँदैन। अहिले के छ भने सरकारका मान्छे प्रतिपक्ष के छ भने आक्रामक रूपमा अरिङ्गालको गोलाबाट भएर हुम्की जानुहोस् भनेर क्याबिनेटका मन्त्रीहरू भन्छन्। के त्यसले समस्या समाधान हुन्छ आदरणीय मन्त्रीज्यू? यस कारणले मैले भन्नै पर्छ, यहाँका शिक्षाको अवस्था धेरै नाजुक छ। यहाँ के छ भने दक्ष जनशक्तिहरू, हाम्रा दक्ष युवाहरू पलायन भइरहेका छन् आफ्नो उच्च शिक्षाका लागि। त्यो वातावरण नेपाल आफ्नो सरकारले, यो सरकारले दिनुपर्छ कि पर्दैन? यहाँ हरेक प्राविधिक शिक्षाहरू आएका छन्, त्यो दक्ष जनशक्तिको अभावले आज मैले धेरै स्कुलमा हेरेको छु। मेरै मादी नगरपालिकामा आज साइन्स क्लास छ, त्यहाँ एक महिनादेखि विद्यार्थीहरू पढ्न नपाएर घरमा बसेर कुटो कोदालो गरिरहेका छन्। यसरी यस कारणले दक्ष जनशक्ति कसरी निस्किन्छ मन्त्रीज्यू? यसतिर पनि तपाईँले ध्यान दिनुहोस्। यहाँ धेरै स्कुलमा बाल शिक्षाका शोषण भइरहेका छन्। यहाँ धेरै स्कुलमा बाल शिक्षाहरू जब 6000 रुपियाँमा ती साना बालबच्चाहरूको राज सिँगान काटेर शिक्षा, उनीहरूको शिक्षाको ज्योति दिइरहेका छन् कि त्यो 6000ले उहाँको जीविका चल्छ मन्त्रीज्यू? यसका लागि आदरणीय मन्त्रीज्यूलाई मैले सचेत गराउन चाहेँ। यहाँका शिक्षा हरेक स्कुलमा कर्मचारी 6000मा बसेका छन्। यसको लागि तपाईँले आजै यस मञ्चबाट तपाईँले बाल शिक्षा र त्यहाँका कर्मचारीमाथि शोषण भएको विषयमा यहाँ सम्बोधन गरियोस् भन्दै तपाईँहरूसँग म यिनै शब्दहरू तपाईँहरूसँग राख्दै संखुवासभामा आएर यस गरिमामय उपस्थितिमा शिक्षा मन्त्रीज्यू आइदिनु भएकोमा नेपाली कांग्रेस हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्त, नमस्ते, जय नेपाल।
धन्यवाद। अब यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रमको प्रस्तुति छ। हाम्रा यो कार्यक्रम सँगसँगै एकदम महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रमहरू पनि यहाँहरू सामु यहाँ प्रस्तुत हुँदैछ। त्यसै कारणले गर्दाखेरि यो कार्यक्रमको अन्तिमसम्म यहाँहरूले चाहिँ अवलोकन गरिरहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक कार्यक्रम प्रस्तुत।